मिनो ङोलो ठागु रुदिर बै डम्फु मादला।
बे पाजे पुजे लधि बे गाम ठाम दा वाथी।
कति राम्रो गाग्रीहरू, कति राम्रोसँग तम्ला लुङ्गी अनि चोलो अनि टाउकोमा फेरि करमो। बज्यैले घरमै पार्नु भएको रक्सी बजे बाजेको लागि। यहाँ त यस्तो लड्डु लड्डु रहेछ नि त, है बजे?
यहाँ फाँटोमा पकाउँछ, अनि फेरि सुकाउँछ।
हजुर, म त तपाईँहरूलाई देख्दाखेरि त बाजु बजे म त गुरुङै होइन जस्तो लाग्यो नि त। लाजा पानी पो पऱ्यो साथीहरू। म चाहिँ नि अहिले त्यहाँ बाजे बजे हुनुहुँदो रहेछ कि एकजना बाजे बजे, कस्तो माया लाग्दो के। बाजेले त्यो गुरुङ भेष लगाएको हालेको थिएँ नि मैले, गुरुङ ड्रेस लगाउनु भएको। अनि हो त्यो बाजेको घर चाहिँ उतापट्टि हो। म चाहिँ नि त्यहाँ कस्तो जान मन लाग्यो कि बाजे र बजेलाई भेट्न। बाजे र बजे दुईजना मात्रै बस्नु हुँदो रहेछ। अनि म चाहिँ त्यहाँ हिँडेको कि अहिले के सरर पानी घट्टामा पानी परिरहेछ। यो धारोमा आएर त मलाई नि छलजोल नुहाउन मन पो छ त।
पारा आउँदाखेरि
बाजेको घरमा कुचा कति धेरै। बाजु चाहिँ नि यहाँ हुनुहुँदो रहेछ। बाजुलाई भेट्न आएको त। बाजेले यहाँ ड्रिङ्क पिउँदै हुनुहुन्छ।
तपाईँहरूको मान्छे हो, तपाईँहरू गाउँतिर आएको छ किन, तपाईँहरू जेकेन मात्रै गर, हामी के भन्दैन।
सबैसँग चिन्न जानी भयो मेरो, हजुरहरूसँग पनि।
होइन यो दारू
ल सेवा ढोक्नु हौ। ए बाजेको, हाम्रो हिरो बाजेको बुढी बजे बजे यति हो ट्याक्क होइन नि आफै।
हजुर।
नमस्ते दाई। दाई त होला है, भाइ होइन कि भाइ हो। कति राम्रो गाग्रीहरू। ल दाई गयो है त म। हुन्छ दाई, ल ल ल दिदी, दिदीसँग भेटेर खुसी लाग्यो। अब उहाँ आयो भने आउनु है हाम्रो घरतिर नि। ल तपाईँहरू सबैजनालाई फेरि पनि welcome.
हजुरको सब्सक्राइब बढोस्।
हुन्छ, धन्यवाद।
दुईटाले सब्सक्राइब गरिसक्यो हामीले।
ल ल, मेरो सब्सक्राइबर तिनवटाले भइसक्यो होइन?
मैले नि गरिसकेँ। अब भरे रातभरि हेर्नु पर्यो के के रहेछ।
हुन्छ, मेरो घर हेर्नुहोस् है, मेरो गाउँ। बाजे बजे बस्ने घर चाहिँ नि यता हो। बाजे बजे चाहिँ नि यता दिदीको घरमा टिभी हेर्न जानुभयो रहेछ कि। साथीहरू, म चाहिँ नि किन खिच्न मन लागेको भने यो बाजे बजे यति एजको भएर पनि भैँसी पाल्ने, हेर्नु त दुई तिनवटा भैँसी। आम्मामामा, म त बाजे बजे भएर इन्सपायर भन्छ नि हो त्यो भएँ। बाजु, तपाईँहरूलाई देखेर मैले नि कति कुरा जाने सिकेँ। मेरो बाजेहरू
पुरानो मान्छे, पुरानो मान्छे पहिलेदेखि यस्तै हो।
भेषभूषा हेर्नु त, आफ्नो कलासंस्कृति अनि र यो काम, काम नै हाम्रो पूजा होइन बाजु? यस्तो मेहनती बाजे बजे, हामीले त एउटा बाख्रा पाल्न नि सक्दैन, हजुरहरूले यत्रो भैँसी पालिदिने।
लु हो यो हो यो हो यो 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 खित यो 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 त यो चाहिँ फिल्म हो चाहिँ साला सेद्रा।
तो चचु सो तो प्रिउरे जाचु थै तर्दे। ए यो के भाषा हो बाजु? कसले लेखे रहेछ?
पहिले यो घर बनाउने मान्छे
ए यो त मैले नि बुझेन।
बुझेन। ओ यहाँ ओ यहाँ बुझ्छ, यहाँ बुझ्छ, यता यता यता।
ए ल ल ल, ओहो नि।
ओ त्यो त बुझ्यो होला नि, त्यो त बुझ्यो होला नि।
मैले अहिले राम्रोसँग हेर्छु। 200 लेखेछ यहाँ त, 200 लेखेछ। म यो पछि भिडियोमा देखेपछि राम्रोसँग हेर्छु के।
उनीको त
बाजुले 800 हो?
800 हो।
ए 8 हो, मैले त नेपाली नबुझेर हो के।
800 हो। यो घर जम्मा बनाएको 800मा बनाएको घर हो।
ए यो घर हामी भनेको तमु पसी हो, हजुर भन्न नजानेर के भनेको होइ भनेको।
हो भनेको।
यस्तो बुन्छ।
तपाईँले ए पछि यो के हो, सिस्नुको भाङ्रा?
सिर्नु
ए तपाईँहरू त कलै कलाले भरिपूर्ण भएको मान्छे रहेछ।
यो साल चाहिँ कसले पनि चिनेन क्या। यो साल चाहिँ कसले पनि चिनेन। उहाँ 93 वर्ष भयो।
ए, मेरो बाजे बज्यू बस्ने घर ल।
यो त पुरानो घर हो। यो नदिएको है।
केही हुन्न। ए, यहाँ त तपाईँहरू त चप्पल नै नलगाउने है भित्र। बज्यू, म आम यहाँ।
कहाँ?
यी चोटिले नआऊ पनि भन्न सक्छ नि।
म के अरे? पहिला के घाँस चर्खा गत चर्खा।
ए, चर्खा।
भाङ्रा।
भाङ्रा, बजे त भाङ्रा नि बुन्दिनी, चर्खा, मै पानी ठ्याउ, हैन?
ल, ल, अब।
बाजु, कुइ प्रिवर रम कि आरा?
हाँ?
कुइ प्रिउ? कुइ?
अरे।
रम होला।
खिदे आरे, गदे आरे।
ए।
कुइ। तलबा।
कुइ प्रिउ? ङ प्रिले?
प्रिन्दी।
त कुइ प्रिले?
बदा हाम्रो सिनी।
म गीत गाएर सुनाउँछु है तपाईँहरूलाई। साँच्चै हो?
बदा हाम्रो।
खै हो, कुइ प्रिउ ना?
सुनिमाया भाका थिम कि?
हाँ?
सुनिमाया।
सुनिमाया भाका कि मासो। त्यो ढिलो हुन्छ। अरू गाउँ।
प्रिन्छि नि सुनिमाया।
बाजे बज्यूले हँसायो।
सुनिमाया प्रिन नानी।
आरा ङर छल्लिन बिउरेको।
घिच्यो त, नानी घिच्यो या। खिच कुइरी आरे मी। यो गीत पनि जाने छैन होला।
गीत जानेछु मैले, गुरुङ गीत गाइदिउँ?
ल, ल, गाउ त।
के गीत गाउने होला भन्ने जस्तो भयो कि बाजु मलाई त।
ल, ल, गाउ त।
ए ङोलो, ए ङोलो, हुइबारी पोमिदो, लुलोसी आप्रदो, लुलोसी आप्रदो, ङोलो, ङाक्योलाई मैरिमो, ङोलो, ङाक्योलाई मैरिमो। ल, थि। खजु लैदि ङै कुइ? छ्याउ लैदि?
चा छ्याउ या।
आ छ्याउ लैदि, हैन?
चा छ्याउ या। ती भए नयाँ कुइ या।
तिया झोरै। स्योम्मै त अब बाजे बज्यैलाई आउँछ अलिअलि। अब मैले त अब त्यो स्योम्बै त हामीलाई त त्यस्तो सुन्न पनि झ्याउ लाएर आउने क्या आजकल त बजे। है, त्यो पहिलाको भाषा, कलासंस्कृति भनेर बाजे बज्यैहरूले धुम धुम गरेर आज रोधी बसेर त्यो हराउन नदिने भनेर गाउँछ नि। हो, त्यो चाहिँ सुन्छौँ। सुन्छु मैले बाजे बज्यैलाई लगाइदिँदा, मलाई सुन्न मन लाएर होइन कि बाजे बज्यैलाई लगाइदिँदाखेरि मैले सुन्ने। त्यहाँनिर हामीले त अहिलेको सुनेछौँ, अहिलेको आउँछ कि बाजु? होइन? स्योम स्योम ङ्योलामी तमु ह्युला मुलारो बिमिनु तमु मेङ्यो ह्युला खनमु भन्नेहरू आउँछ मलाई अहिलेको, होइन बाजे? यही हो नि, होइन? रामिनो ङोलो ठागु रोदिर्बै डम्फु मादला। यो गीत चाहिँ कस्तो लाग्यो त बाजु?
यो त
बाजु बज्यूसँग कति रमाइलो हो।
गाउँठाउँ सोम्बे पाजे पुजे लथिबे गाउँठाउँ त वाथी। घर सिज्न आएछ हो।
हाम्रो घरमा, गाउँमा त झन् बजे घर जति सबै खाली छ, मान्छे छैन, भए पनि एउटा दुईटा मात्रै, धेरै जसोको घरमा एकजना मात्रै, तर घर जति सबै खाली। यहाँ त यो खिलाङमा आएर त म त कति कुरा सिकेँ। मलाई त यहाँ हेरेर त कस्तो मनै अर्कै भएको, रुन मन लाग्यो। यो गाउँ यस्तो, जे भए पनि कस्तो बिगट बिगट जस्तो छ, यस्तो विकास के अझै पनि गाउँ नछोडेको मान्छेहरूले, होइन?
बदाम रसिदी के?
अझ खिचेपछि राम्रो
सबै खनिमा फोटो हाल दा।
आमामा, बजे कति राम्रोसँग तम्ला, लुङ्गी, अनि र चोलो, अनि टाउकोमा फेरि करमु, हातमा चुरोट, कपाल फुलेको। तपाईँहरू दुइटाको म भोलि एउटा फोटो खिच्न आउँछु है। ओके?
होइन, भोलि बिहान आउनुपर्छ हो।
हुन्छ।
सबै भैँसी दुहुने। अहिले त कहाँ हुनेले यस्तो मान्छे पनि।
भोलि बिहान बजे मेकअप गरेर बस्नु है।
कतार फुतु लाल्यौ।
बिहा पुच्चो चाहिँ के कला पुच्चे दि त किन्छ
म त बाजे बजेको गुरुङ भाषा नि।
तब भने खमले
खाइमा स्यो हे तेरी।
दिँगै सल खिस्यो।
सोलाई त्यो चाहिँ पनि के त्यो
बिचरा बजे
होइन होइन
माइ
बाजु।
होइन आ
आमामा, यो हो कि आमामा असली हाम्रो गुरुङको पहिचान।
त त कालो कोरी भने
कालो कालो गाग्री हेर्नु त, अझै पनि टुकी, यो धानको बाला। कस्तो बाजेले गीत गाउँछ होला जस्तो लाग्यो हेर्दा मलाई, नगाउने।
ऊ त्यो नि के त धान नि के
हाम्रो
ए, त्यो ध्वामी भगवान, यो भगवानको फोटो थियो नि बाजु उहाँ, त्यो हो? यो भगवान न के उहाँ?
फेली फेली फेली।
फैली।
ल दर्शन।
पुरानो घर भनेको यस्तो।
ऊ ल
ए, ढ्याङ्ग्रो होइन? ल, बाजे बजेको घर पाइला टेकेर मलाई पनि राम्रो होस् होइन बाजे बजे?
ल ल ल ल ल ल ल
बाजे बजेले आशीर्वाद दिनु होला है नातिनीलाई।
तमासा त होइन यो छ आखिजिमी व त आ
के हो भने यो पुरानो चाल
आमा, बजे त कति राम्रो ड्रेस लगाएर, वाउ। बजेको सान चुरोट बाजु। म त यति इयरको एजको मान्छेहरू यस्तो एक्टिभ।
चर्खा चर्खा पौ
चाल चाल
अझै बजेले चर्खा घुमाएको फोटो खिच्नुपर्ने। बाजे र बजे त स्ट्याचु बनाएर राख्ला जस्तोहरू है। अहिले पनि यो यस्तो त हामीले त अहिले त स्ट्याचुहरूमा मात्रै देख्छ यस्तो गुरुङ ड्रेस लगाएर। पहिलाको नि त एक कुन्टा हातमा चुरोट।
तान्छु।
आमामामा, म त छक्कै तिन छक्कै परेँ बाजे बज्यूलाई देखेर। बाजे बजेको मेहनत, तिनवटा भैँसी पाल्नु भएको, ऊ कुँडेभरि दुध, ठेकी, अनि यस्तो यो मन्दिर के भन्छ अरे मलाई चाहिँ राम्रोसँग थाहा छैन।
फैला
फेली फेली बाजे।
र हाम्रो बाजे बजे ओहो नि उदाहरणीय, हाम्रो गुरुङहरूको उदाहरण रहेछ बाजे बजेको यो कल्चर ड्रेस हेर्नु त। वाउ,
ता यालु
रामिनो ठागु रोदिर बै डम्फु मादला।
डुम्बु मातला।
ल बाजु, किरे प्रिर, किरे प्रिर।
हालेछ गई चर्खा घुम्दिले औ।
घुमाइदिले तै होइन, नत्र भने अलि उज्यालोमा खिच्नु पाएको भए राम्रो हुन्थ्यो।
हुन्थ्यो त्यसो भएर मैले बिहान भनेको होइन त। भाँडसुर हो ये।
बापुजी पिलु
पापुची।
पक्कै खिने भए पाए झन्
कति राम्रोसँग हातभरि चुरा लगाउने। ओइ, हाम्रो हातमा खोइ चुरा बजे यो पुरै लाउँदैन होइन त?
हजुर। त्यसो भएर मैले त्यसो भन्छ।
हो है बजे।
अब यसै गयो उसै गयो अब जीवन होइन।
बजेले घरमै पार्नु भएको रक्सी बजे बाजेको लागि। बाजेले त उता दिदीको घरमा नि खानुभएको थियो त फेरि, उता दिदीको घरमा नि
त्यो 24 घन्टा खान्छ। मलाई 12 बजी रोजीको मान्छे हो म।
12 वर्षबाट। ए
अब फोन लग्दो
ए आमा, अझै त्यसलाई के भन्छ अरे बाजु?
पुजी।
पुजै पुजै।
पुजै।
रोसी खाने भाँडो पुजी
आमामामा, ओ my
औँसीले खिच्छ
बिहानको।
गड, म त साँच्चीकै बाजे बोजूले हेर्दा त पुजैमा रक्सी पिउँथेँ नि बाजु।
यो खाने हो। फेरि त्यो टिभीमा देख्छ नि, त्यो नाथेर पुजै लिएर आउँछ नि।
म त बाजे अहिले त म त पुरानो फिल्म हेरे जस्तै लाग्छ तपाईँहरूलाई देख्दा त।
हेलो।
ल बजेले चर्खा घुमाउनुहुन्छ अरे।
चर्खा चर्खा।
यसरी गुरुङहरू बसे, बजेहरू बसेर चर्खा घुमाएको देख्छु नि हामीले कति ठाउँहरूमा के स्ट्याचुहरूमा। आज चाहिँ नि रियलमा हेर्नुहोस् ल।
ओ यता के हो के हो यस्तो छ।
यस्तै हो बुढाबुढीको यी सरकारी मग पहिलाको। ए यहाँ त यस्तो लड्डु लड्डु रहेछ नि त है बाजे? ए यो धागो रेडिमेड यस्तो गरेर राख्नुभएको घुमाएर? यसले हो बाजे भाङ्रा बुन्ने? ए यो सिस्नुको हो बाजे?
सिस्नो।
ए सिस्नुको एउटा भाङ्रालाई कति पर्छ?
ल 10 भनेछ।
कुनी दशा आङी मिङी।
हुन त्यो
यहाँ फाँटोमा पकाउँछ, अनि फेरि सुकाउँछ। अनि सुकाएर फेरि डल्लो बनाउने। सक्यो।
यो ठाउँमा धेरै सिस्नोहरू नि पाउने रहेछ, होइन बजे?
पाउँछ।
भाङ्रा बुन्दाखेरि चाहिँ नि तान लगाउने।
तान लगाउने।
योलाई चाहिँ नि पहिला डोरी बनाउने।
डोरी बनाउने।
अहिले त्यस्तो चर्खा बनाउने मान्छे नै हुन्न होला है बाजु?
कहाँ हुने?
वा।
हो, यसरी हो। भयो?
ल। ए, यसरी घुमाउने।
चर्खा पनि।
अघि एकजना दिदीले उहाँ सिक्लेसमा के यसरी तनननन गरेर यसरी हो, त्यस्तो धागो बनाउनु भएको थियो।
अनि फेरि धागो सिस्नोमा धागो तान्ने। त्यो पनि
सिस्नुको पनि यस्तो राम्रो चिजहरू बन्ने है।
त्यो धागो तान्ने पनि।
पर्दैन?
है, पर्छ। ढिलो हुन्छ। भयो है कि?
हजुर।
यो भयो भएन?
तै, तै, तै।
तै, तै, तै।
तै, तै ngulसे भारा लैदिमु। होइन, झगनलर। बाजु बजे, म भोलि पर्सि फेरि तपाईँहरूको भिडियो बनाउन आउँछु है।
भयो अब।
आउँछु। आउनु भन्नु न, कस्तो भयो हो र? नातिनी खर कि भन्नु न। तपाईँहरूलाई ल गाउनु ल।
आसमार चुरोट थुन्से हो। तै तै मनो भारा लु।
हो, बजेले त गाउनु हुँदो रहेछ नि। आसामारा चुरोट थुबर खजी ngolस्यो, तै तै ngolस्यो।
भारा लुदिमु।
लौ जा। बाजु, तपाईँलाई गीत गाएर सुनाइदियो बाजुले।
गरियोले यो हो त्यसको धावा, आँखीको भाङ्राको धावा। ओ, त्यहीँ छ त्यो हेर। त्यो ल्याऊ।
ल।
त्यो उयो।
ए, मैलो लाग्छ।
लाग्दैन।
न, कि यो कार्दे चर्थेन, कि कोइदर थेन।
चर्थेन, चर्थेन।
ल, बजेले यहीँ
हेर्ने के हेर्ने?
यस्तो राम्रो भाङ्रा बुन्ने।
हो, यसरी क्या?
चलाई।
ओ, छली तन्दिमो। चक्रमा फुस्का फुस्का।
म त अहिले त कुन ओल्ड म्युजियममा छु जस्तो फिल भइरहेछ।
पना किल्ला।
हजुर।
छाबा छाँदा मास्यो।
ओ, यसरी तान्छन् नानी चाहिँ।
मैले त्यहाँ देखेको थिएँ कि बजे, सिक्लेसमा।
सिलिसा।
हजुर, एउटा दिदीले हो त्यसरी तानिराख्नु भएको देखेको थिएँ कि।
देख्ने हो कि त्यहाँ हाल्यो?
खिचेछु, हाल्छु।
हो, यसो
गर्छ। क्या खेल तेरे छाबा छाँदा तो।
हजुर।
तान पुरा किसे तो म चल, पुरा तेरे क्या नासे मिखनी रा।
पर्वत, पर्वत।
नासे देउते।
आर्थर काहुले। आर्थर काहुले।
देउते मी।
यो त पर्ख है, यो त गर्छ।
देउतै?
देउता, देउता।
देउता? हाम्रो त्यहाँ त अब देउता त अब हामी त बुद्ध धर्म मान्छौँ। हाम्रो त पञ्चासे सिद्ध बरमु।
सिद्ध बरमु हो।
हजुर।
चाहिँ पा उरी भित्र केन दबाया त तो, छबाया त तो, ये या त तो, पले या त तो, पुन्जानो, थाजानो, होना, सेदा, नर्बे, राजन तलखा, सिमिदन तलखा रे बे के मा, देउते पा उरी छाबा, छाता मास्यो आ।
तम बाजु, ल, सेवा ढोकमुकीलाई। बाजु बजेको यहाँ त पूजा गर्छ अरे नि त है, वर्षमा एकचोटि। हो, त्यो पूजामा म आउँछु है खिच्न। तपाईँले
गिरा के कातिर लमो के पुसर लनिम?
चबेलर ङ खम। प्रदीपलाई भोसी खम। प्रदीपलाई भोसी खम। प्रदीप नि ङ खम हो। अनि ङ्योम खैले लौमुना पूजा अनि नम्बर टिभी ङ्योर।
ओ, यसो गरेर अनि फेरि सानो धागो।
मसिनो धागो निकाल्ने?
धागो लमो।
तर के रे ब्रो हुनु?
जन मु। काजिनो मुमी नानी नि मु। हो, यसो गरेर भाङ्रा गर्ने थियो पहिले पहिले। अहिले त
पहिले
मेसिनले बुनिदिन्छ होइन बजे?
मेसिनले बुनिदिन्छ नि त अहिले त।
बुन्ने।
बुन्ने हो, तान लौ, यी त लाउँ।
होइन, तपाईँहरूले त अहिले त यहाँ त बुन्नुहुन्छ, तर अहिले त धेरै चलाउने त मेसिनमा बुनेको भाङ्राहरू चलाउँछ नि त। हाम्रो राम्रो नराम्रो काममा त भाङ्रा त चाहिन्छ।
मेरो छोरी पर्छ, एकातिर छोरी।
हजुर।
अनि एकातिर मैले।
मेरो मामुले हो क्या
ओ, यसरी तान्छ। ओ, यहाँ लगाएर।
त्यो?
अनि यो भयो।
आजलाई यति नै। म त तपाईँहरूलाई देख्दाखेरि त बाजु बजे, म त गुरुङै होइन जस्तो लाग्यो नि त। म त गुरुङको त म त जेरो लेभलमा रहेछु बाजु बजे।
हजुरलाई?
हामी त गुरुङ भन्ने त एउटा जात मात्रै, एउटा उस मात्रै गुरुङ लेखेको रहेछ।
त्यही हो नि त, आज भोलिको मान्छे। लु, यहीँ
तपाईँहरूबाट त मैले होइन, मेरै बाजे बजेले पनि धेरै कुरा सिक्नुपर्ने रहेछ। मेरो बाबा आमाले, अब म त अहिलेकै भयो, होइन?
आमालाई कति भयो रे?
आमा, मेरो आमा कति वर्ष भयो? आमा, मेरो आमा 52 वर्ष भयो।
52। 52 बिउ कति?
कसरी भन्ने 52 भनेको म त थाहा छैन।
गजी नि। गजी नि।
ङचुङी। धिप्री। टुकी होइन बजे?
बाजे र बुजीलाई कति भयो रे?
मेरो माइतको बाजे। बजेले त सिपिटा बालेर पो आगो सल्काउनु भयो, मट्टीतेलै नहाली।
मट्टीतेल त यहाँ नहुने त।
ए।
अब अस्ति एक महिना, वैशाख महिना बत्ती नपाएर हामी मट्टीतेल मागो। ओहो। किलो तिनवटा। तिनवटा बाल्यो रात दिन। त्यही हो।
हजुर। ए, त्यही बाल्नुभयो पानस। अब
रोशन त बन्दैछ।
उहाँ रक्सी पाए बाजु। अब आगो फुकेर तोलम। मेकासी। म यामौ मिस्तै, मिस्तै। ङ पन।
कन्छ।
कन्छ आखरो, कन्छम क्ल्याउँदै मुरो। ङ याम पन नागर खमौ।
बाटो चिन्छ चिन्दैन?
चिन्छ। अब लाइट मुरम्दै यामौ। ल। नमनी तोसी ङै सै बेल्ले खुसी तै। तोबिम।
मास्यो। कि सेतो दो, मैले त पुजी दो।
बेली छारी प्रिमला करता है तेरे।
पन नागर खम अनि र प्रिम हो।
झन खमे हो करता चुरा।
ल, बाजे बजेको गुरुङ मैले अलिक बुझ्दैन, त्यही पनि हाँसिदिन्छ। मलाई चाहिँ नि कस्तो मनबाटै के बाजे बजेलाई देख्दै खिच्न मन लागेर आएको।
गेलो भए उइल दोमला। अथवा भाँडा त मुनाई।
ल, ङ याउ बेलार पन नागर आखलेन, नमलाई याउ बेलार तोर खमाउ। है? ल, ल, ङ याउ। नमा छेनाले टिरौ। तम तम बाजु। तम। ल। रेंगा बेल्ले छामा मुना।
तेरो मल्ले ताइको। जे जे पुर्छ, यसो भो मल्ले पुर्‍याइदेऊ है।
ल, हुन्छ है बाजु, ल है, तपाईँलाई ढोकेँ है टाढैबाट। ल, बजेलाई नि ढोकेँ है। ल, बजे।
सिलाउने।
सबै देखेँ मैले।
यहाँ दिएछ। छाली। यो यस्तो लामो।
आम्मा, अनि यसलाई जोड्ने?
जोड्ने।
काट्ने?
अनि यो पालि यहाँ काट्छ।
हजुर।
छाली फेरि टुई। अनि फेरि यहाँ काट्छ, चार पाटा गरेर यसरी लगाउँछ।
अनि र सान झार्दै हिँड्छ गुरुङहरू, होइन?
भयो, भएन?
हो।
यसरी हो।
बाजे बजेसँग मलाई कति बस्न मन छ, तर टाइम छैन के। म यहाँ हौ।
छ बेला खरी भए क्यौँ?
म अझै आयो भन्नु न, आएर राम्रो भेट भयो हाम्रो। मैले मनबाटै सम्झेर मलाई झाम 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 भएर आएको बजे।
कहाँ कहाँ छ हौ? भैँसी घेबसी।
ल, ङ याइ। ल, भन नागर खम। ल, म जान्छु अब त। म त धेरै बोलेँ। धेरै बोलेँ। अब बाटो पनि चिन्ने हो कि होइन, चप्पल पनि कता खोले खोले।
चप्पल खनिमो?
खै खनिमु, खनिमु। उचार, उचार मुना, उचार मुना। मलाई लिन कान्छो भाइ गयो, रातै पऱ्यो भाइ। 1 घन्टा त भुल्यो होला म बाजे बजेसँग।
भोटेले फेरि भुकेर डर लाग्ने गर्छ। यहाँबाट खिलाङबाट यो तान्तिङ गाउँ कति राम्रो तिहार लागे जस्तो देखिने हो झिलिमिली। तान्तिङ गाउँको एकजना मेरो भ्युअर्सले कमेन्ट गर्नुभएको कि मलाई, तपाईँलाई तान्तिङ गाउँमा हेल्दी welcome छ भनेर। अनि हजुरले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने हजुरलाई धेरै धेरै धन्यवाद। अनि म अब मौका मिल्यो भने तान्तिङ गाउँ घुम्न आउनेछु। अनि त्यही हो, आज चाहिँ हाम्रो यतै यताउता गर्दै दिन बित्यो। म बाजे बज्यैसँग गएर 1 घन्टा टाइम स्पेन्ड गरेँ। मलाई चाहिँ नि कस्तो भने बाजेलाई सुरुमा मैले आउँदाखेरि, पोखराबाट आउँदाखेरि देख्दै के कस्तो लाग्यो कि मैले त यस्तो मूर्तिहरूमा मात्रै देखेको थिएँ नि त यस्तो गुरुङ ड्रेस लगाएको। बाजेलाई त्यसरी देख्दाखेरि म सक्ड भएको कि आम्मा, अझै पनि यसरी बुढो बाजेहरूले यस्तो गुरुङ ड्रेस लगाएर यसरी बस्नुहुन्छ र भने जस्तो। अनि म चाहिँ नि कस्तो मन लागेको कि बाजे बज्यैलाई भेट्न। अनि भैँसी पाले बाजे बज्यैले भन्दा हेर्न जान मन लाग्यो, मैले चिनेको पनि होइन। अनि म अघि गएर बाजे बज्यैसँग बसेँ है। अनि र धेरै उमेर त होइन, तर पनि बाजे बज्यै अझै पनि आफ्नो कामहरू आफै गर्न सक्नुहुने। अनि कस्तो हाम्रो गुरुङहरूको भेषभूषा है, कस्तो बाजे बज्यैलाई हेरेर हामीले कति, मैले नि कति कुरा सिकेँ है। हजुरहरूले पनि कतिलाई थाहा छैन नि त, अझै हामी त गुरुङ भाषा बोल्न पनि आउँदैन राम्रोसँग, बुझ्न चाहिँ बुझ्दा नि बुझ्दिनँ म त अझै यताको भाषा त। हामी त नर्मल गुरुङ भाषा मात्रै हल्का फुल्का आउँछ, हाम्रो छोराछोरीलाई त झन् त्यही पनि आउँदैन। अनि बाजे बज्यैलाई हेर्दाखेरि त हामीले त गुरु एकदम ठुलो के, हाम्रो गुरुङहरूको ठुलो गुरु भेटे जस्तो लागेको के। अनि कति हाम्रो आउने नयाँ पिँढीहरू हुनुहुन्छ नि त, हाम्रो बच्चाहरू, न्यू जेनेरेसनहरू, उनीहरूले पनि बाजे बज्यैलाई हेरेर केही सिकोस्, हामी सबैले बाजे बज्यैलाई हेरेर केही सिक्न पाऊँ भनेर मैले यो भिडियो बनाएको। अन्यथा नसोच्नु होला, यदि बाजे बज्यैको छोराछोरीले यो भिडियोहरू हेर्नुभएको छ भने पनि, ए यसरी किन खिचेको, यसरी किन हालेको भन्नुहुन्छ होला। त्यो मैले नराम्रो, मेरो इन्टेन्सन नराम्रो होइन। मैले चाहिँ नि त्यही हो कि अहिले यो जमानामा पनि यसरी मान्छे, यसरी भनौँ न बाजे बज्यैहरू, हाम्रो मेरो नि बाजे बज्यैहरू हुनुहुन्छ, तर कति बिरामी, कति रोगी, कति हस्पिटल लको लै गर्नुपर्ने है, कति धेरै दबाई खानुपर्ने। एटलिस्ट मेरो बाबा आमाधरि कम उमेरको मान्छेहरूले नि एक एक पोका दबाई खानुहुन्छ, मेरो सासू ससुराहरू सबैजनाले। अनि बाजे बज्यै यति हेल्दी कि यो एजमा पनि दबाई नखाने, भैँसी पाल्न सक्ने, आफ्नो काम आफै गर्न सक्ने है। अनि त्योभन्दा ठुलो कुरा अरू के नै हुन्छ र, होइन? अनि त्यही हो, मलाई बाजे बज्यैसँग भेट्दाखेरि चाहिँ हाम्रो पुर्खौँ पुर्खाहरूसँग भेटे जस्तो फिल भएको के। अनि मलाई आज रमाइलो लागेछ, मनमै कस्तो आनन्द छाएको छ। अनि त्यही हो साथीहरू, आजको भ्लग मेरो कस्तो लाग्यो हजुरहरूलाई हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँ चाहिँ नि नेटवर्क, एनसेलको नेटवर्क पनि राम्रोसँग नचल्ने, अनि यहाँ वाइफाई पनि नरहेछ आजको त्यहाँ। अनि त्यही भएर म के भने भिडियो म फोनहरूमा धेरै बोल्न पनि पाएको छैन यहाँ आएर। ल त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, thank you for watching, bye bye. Bye.